कोशी प्रदेश सरकारको आर्थिक वर्ष 2083-84 का लागि वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गरिएको छ। प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश सभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै स्वच्छ, सुखी र समुन्नत प्रदेश निर्माणलाई मुख्य लक्ष्य बनाइएको जानकारी दिए। उनले कोशी प्रदेशको दोस्रो आवधिक योजना कार्यान्वयनमा गएको उल्लेख गरे। नीति तथा कार्यक्रममा प्रदेशको विकास लक्ष्य हासिल गर्न कानुनी तथा संस्थागत सुधारलाई प्राथमिकता दिएको छ। प्रदेश सरकारलाई नागरिक मैत्री बनाउन प्रशासनिक तथा संरचनागत सुधारमा केन्द्रित भएको पनि उल्लेख गरिएको छ। प्रदेश प्रमुख खापुङले संविधानको मर्म अनुसार संघीय प्रणालीलाई संस्थागत गर्दै लैजाने प्रतिबद्धता व्यक्त गरे। उनले कोशी प्रदेशको बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक पहिचानलाई संरक्षण र प्रवर्धन गर्दै विभिन्न क्षेत्रमा रहेको विभेद अन्त्य गर्न सरकार सक्रिय रहेको बताएका छन्। त्यस्तै तीन तहका सरकारबीच समन्वय र सहकार्यलाई सुदृढ बनाउँदै समृद्धि हासिल गर्ने मूल उद्देश्य रहेको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ।